दिए। मुर्दा किर्मिरलाई देखि म पनि आश्चर्य मान्दो भए। राजा श्री धृतराष्ट्र दुखित भए, वृद्धि भयो श्वासको, चिन्ता पर्न गयो पराक्रम सुनि त्यसको ठुलो भीमको। राजा डराई मनमा गरी तर्क दिएर, बोल्दैन बोली मुखले बसी केही बेर। सम्झी पराक्रमती पाण्डवले अघोर, जाँदा भए महलमा उठी उखिल उत्तिनी खेर। राजा अन्धक भोज वृष्णकुलका जो जो थिए भूपति, साराले सुनि वीर पाण्डवहरूको दुःख हो दुर्गति। धृष्टद्युम्न र धृष्टकेतु बिलाए श्रीकृष्णजीलाई लिई आए पाण्डवलाई भेट्न वनमा सम्पूर्ण जम्मा भए। देख्नुभयो जब श्री युधिष्ठिरजीले सामने खडा श्रीहरि, राख्नुभयो लगी स्वच्छ आसनमा पाउ परी राम्ररी। सेना भूप खडा भए वरिपरि जो जो गएका थिए, वास्त श्रीहरि माझमा सकलका श्री सूर्य झैँ देखिए। आज्ञा भो हरिले युधिष्ठिरजीको सन्ताप देखिकन, हामी छौँ अहिले वृद्ध हजुरले पर्दैन चिन्ता लिन। फिर्ता राजे दिलाउँछौँ सहजमा मारी सबै कौरव, आज्ञा बक्सनुहोस् बरु हजुरले धन्दा नमानी अब। नीति र धर्महित बात सबै बुझाई, बोल्नुभयो मनमै हरि केही रिसाए। आफ्नो स्वरूप हरिको सुनि बात ता, खुसी युधिष्ठिर भए परिपाउमा। देखे अर्जुनले अनन्त प्रभुको त्यो क्रोध मुद्रा जब, लागे गर्न स्तुति प्रसन्न हुनुहोस् कृष्ण हे माधव। हे धेरै नै अवतार धारण गरी दुष्टात्मक मार्नुभयो, रक्षा सज्जन नीति धर्म सबको गर्नुभएको थियो। सद्धर्म राक्षका प्रभु मधुकैटभ भरी, त्यागेर क्रोध अब शान्त हुनुहोस् मुरारी। हाम्रो साहित्य प्रभु बाहेक छैन अर्को, गर्नुहोस् दया अब नमानी झिझोहरूको। त्यस्तो म सत्य कबोल धर्मसुतले गर्नु भएथ्यो त्यहाँ, बोल्नुहुन्न कदापि हामीहरूले त्यस्तो प्रतिज्ञामा। काटौँला बसी 13 वर्ष वनमा हामीहरूले जब, फिर्ता राज्य लिनु मन ठान्दछ उचित मारी सबै कौरव। बिन्ती अर्जुनको सुनेर हरिले आज्ञा भयो सादर, तिम्रो छु म सदैव तत्पर सखे कल्याणका खातिर। मेरा हौ तिमी हु भनी अभिम भन्न पनि तिम्रो शाखा अर्जुन, गर्ने छन् जति देव द्वेष हामी दुई माथि हुन् ठुला दुर्जन। शङ्का केही नमान नमान तिमीले गर्छु नसकेको जति, इच्छा पूर्ण गराउन म अरिको पारी ठुलो दुर्गति। पञ्चाली हरिका कुराहरू सबै सानन्द सुन्दै थिइन्, जोरी हात दुवै बिनती स्वरले रोएर बिन्ती गरिन्। हे गोविन्द हजुर रक्षक सधैँ ल्याए समाज बीचमा, नागी हेर्न तयार कौरव भए पाई पाँचका सामुमा। पापीका सँग धर्मपूर्वक चली आयो वृक्ष आपत, यिनको जो गुरु पार्थ हो सकल त्यो धिक्कार भन्छु म त। लहाको घरभित्र राखी पहिल्यै मार्ने इरादा लिए, जुवामा छलमा जितेर वनमा अहिले लगारिदिए। ल्याएथे म रजस्वला पनकन गई तान्दै सभामा जब, हेर्थे तिन बनेर बोल्न नसकी पाँचैजना पाण्डव। जो जो दुःख परे क्रमैसित भनिन्थे द्रौपदीले सब, तिनलाई दिई सान्त्वना प्राण गरी बोल्नुभयो माधव। पञ्चाली तिमीले सह्यौ जसरी यो सङ्कट रोइकन, रोलान् पत्नी बुहारी शत्रुहरूका त्यस्तै दुखाइ मन। यो दासत्व छुटेर राज महिषी हुन्छौ तिमी सुन्दरी, साँचो बात म भने भनी बुझिलिए मैले प्रतिज्ञा गरे। पञ्चालीसँग नीतिका गरी कुरा सन्तोष पारी हरि, बोले धर्म कुमार तर्फ साहस फेरेर सोही गरे। हे राजन त भने हस्तिनापुरमा जुवा भएको थियो, त्यो बेलामा परे हुँदा फजित त्यो थाहै नपाई भयो। थाहा पाउँदथे त आई सहजै त्यो दत्तको दुर्गुण, म गर्दै वर्ण रोक्थे दुई थरीलाई म सोही क्षण। आए द्वारावती पुगेपछि सबै समाचार मैले जब आए भेट्न भनेर यादव पनि मेरा सँगैमा सब। अति धर्म र तिथि दिनुभयो धेरै हरिले जब, सोधे फेरि त्यहाँ युधिष्ठिरजीले शङ्का गरी माधव। त्यागी द्वारवती कहाँ सुख बखत पाल्नु भएको थियो, कस्तो काम गरेर सिद्ध कहिले हे कृष्ण फिर्नु भयो। यस्तो प्रश्न सुनि युधिष्ठिरजीको आज्ञा भयो कृष्णले, हे राजन जब इन्द्रपथमा थिए त्यो शाल्वका फौजले घेरेछन् गए द्वारकापुरी सबै सशस्त्र त्यागिकन, साह्रै दुःख दिएछ मारी खलले निर्दोष धेरै जन। लागेछन् गई लड्न यादव तहाँ प्रद्युम्न आफ्नै पनि, तिनलाई लडी सल्लभले समरमा पारेछ मूर्छानी। मूर्छाबाट उठेर क्रोधित भई प्रद्युम्नले युद्धमा छाडेछन् सर धेर मार्दछु भनी त्यो शाल्वको देहमा। लागि ती सर तीक्ष्ण सलो रणमा लोटेर मूर्छा परे, आँटेछन् अब मार्छु यसकन भनी प्रद्युम्नले त्यही गरे। छोडिदेऊ तिमी मार्नुपर्छ हरिले यो दुष्टलाई भनी ती प्रद्युम्नजीलाई नारदजीले रोकेर दयालु बनी। मूर्छाबाट उठेर सल्लभ डरले भागेछ लज्जित भई, वास्तो भो खल भो विमान बिचमा आकाशमाथि गए। हे मारी त्यो शिशुपाल यज्ञ सहजै पुरा हजुरको गरी, फर्की द्वारवती पुगेपछि सुनै सारा कुरा राम्ररी। त्यहाँबाट रिसाई सलक्कन गई अहिले म मार्छु भनी, लागे खोज्न सबै दिशा घुमी घुमी भेटिन काहीँ पनि। आँटेथे घर फिर्न सिन्धु तटमा देखे लुकेको थियो, देखि सामु मलाई लुप्त भई झन् माया फिजाइलियो। धेरै शस्त्रहरू मलाई खलले हान्यो रिसाइकन, त्यो कहाँ छ भनिन नजानी भ्रममा पर्दै भए केही छिन। मौका पाई अगाडि आई सरले छोपिदियो शाल्वले, काटे ती सब शस्त्र अस्त्र खलका आफ्ना तिखा बाणले। एउटा हुन पुगी भन्यो उही गरी तिम्रा पिताजी कन, लाग्यो मार्न लागेर सल्लभ वीरले ती कृष्ण बोक्दैछन्। केही शक्ति भए भएर अहिले तत्काल रक्षा गर, पितृ स्नेह बढी भए म सहजा अत्यन्त चिन्तातुर। त्यागी शस्त्र बने नबोली रथमा देखेर त्यसको स्थिति, हाहाकार गरेर सैनिक सबै भागे डराए अति।
माया हो सब सल्लभको भनी बुझे मैले विचारी जब, धेरै शस्त्र गरी प्रहार रणमा मारे सबै दानव। हुन्थ्यो शोभा विमान लुप्त कहिले त्यो देख्दिन त्यो पनि, यस्तै चाल गरेर 7 दिन त्यो लड्दै रहन्थ्यो खुनी। त्यो आठौँ दिनमा सुदर्शनले मन्त्रेर छाडिदिए, काटी गर्दन सल्लोको समरमा सायुज मुक्ति दिए। यस्तै कारणले उपस्थिति त्यहाँ पाएन मैले हुन, रोक्थे दूत त्यहाँ भए म सहजै मार्थ्यो कि दुर्योधन। धेरै धर्म राजनीतिका गरी कुरा आशा भरोसा दिई फिर्नुभयो हरिद्वारिका नगरमा भानिज बहिनीली। दृष्टि दुम्न लिएर भानिजहरू मागी बिदा सादर, चिन्ता त्याग्नुहोस् भनिकन गए फर्केर आउनु घर। जो जो पाण्डवलाई भेट्छु भनी अस्निया पुगेका थिए, तिनलाई पनि श्री युधिष्ठिरजीले सल्लाह फिर्ने दिए। कृष्णबाई पाण्डुका तनयका रानी र छोरा जति आफ्ना माइतमा मावली गए सन्ताप मान्दै अति। हे वैशम्पायनले भने नरपति त्यहाँ बसी केही दिन, लागे पाण्डव जान द्वैत वनमा त्यागेर काम्यक वन। ज्ञानी श्रेष्ठ महर्षि उत्तम मुनि विप्रजीको जो जो थिए सारालाई बिदा युधिष्ठिरजीले सन्ताप मान्दै थिए। मानी दुःख सत्य त्यो जब जना आँसु बगाइकन फर्कन्थे जब आफ्नो आश्रममा साह्रै दुखाए मन। त्यागी त्यो वनलाई द्वैत वनमा पुग्दा भए पाण्डव एउटा सुन्दर वृक्षका मुनि बसे सन्ताप मान्दै सब। राम्रो पर्णकुटी सरस्वती नदी के तीरमा सुन्दर पारे झट्ट तयारी पाँचजनाले आफै भई तत्पर। लागे बस्न त्यही सहेर वनको सङ्कट नाना थरी। ए मार्कण्डे ऋषि उही वनमा डुल्दै पुगेको त्यही घरे। देखि ती मुनिलाई धर्मसुतले गर्नुभयो आदर, राखी आसन माथि पूजन गरे तिनको बसी सुन्दर। हाँसे ते मुनिले युधिष्ठिरजीले आश्चर्य मानिकन सोधे पाउ समाई झट्ट मुनिको हाँस्नु भएको किन। लागे भन्न बुझाउँदै ती मुनिले त्यो हाँसेको कारण, मैले हाँस्नु रुनु र दुःख सुख केही मान्दिन कोही क्षण। आज्ञा मानी पिताजीको वन गई श्रीरामजीले पनि ठुलो कष्ट सही डुले वन बनै योगी सरीका बनी। लाएनन् मनमा केही अधर्मतिर झन रक्षा गरे धर्मको, पाए दर्शन ऋषि मुख गिरीमा मैले पनि रामको। मेरो यो मनमा सहस्र हुनको त्यही बातको सम्झना, त्यागी दुष्टमति सदा गर तिमी सन्दर्भको पालना। काशीराज अलर्क भूपी ठुला नामका जो जो भए तिनले धर्म बुझेर लोभधनको सानन्द त्यागिदिए। त्याग्नु पर्छ घमण्ड तुच्छ बलको सम्पत्तिको भूपति, इच्छा पूर्ण हुनेछ त्यस वनमा चिन्ता भएको जति। शिक्षा तिनी र धर्मको अति दिए शान्ति गराए अनि पग्री उत्तरतर्फको पथ हिँडे आनन्द मान्दै मुनि। वास्ता पाण्डव वीर द्वैत वनको शोभा भयो सुन्दर, बस्ते पर्णकुटी बनाइदिजाऊ सत्पात्र चारैतिर। हे राजन वन बक नामक मुनि पनि आए त्यहाँ केही दिन, गर्दै आएर श्री युधिष्ठिरजीले राम्रो दिए आसन। शिक्षा ती मुनिले दिए तिमी सदा गर्नु भलो विप्रको, इच्छा पूर्ण हुनेछ रक्षक बने भूपति धर्मको। यस्तै अतिथि गए वनमुनि बकमुनि आफ्नो कुटीमा फेरि लागे पाण्डव बस्न द्वैत वनमा आनन्दले राम्ररी। चारैतर्फ बसेर शस्त्रहरूको चर्चा त्यहाँ गर्दथे, जो चिन्ता मनमा थियो सकल त्यो सत्सङ्गले हर्दथे। राजन पाण्डवले सही दुःख बसे सद्धर्म थामिकन, गर्थे ती सुख दुःखमा बसी कुरा सानन्द कोही दिन। पहिलेको सुख सम्झी राजगृहको कृष्ण भई दुखित लागिन भन्न सरोस कष्ट मनको सम्पूर्ण सोसित। भोगेर सौखे अघि इन्द्र समान दिएर बस्नु पर्यो दुःख ठुलो वनको सहेर। साम्राज्यको सकल वैभव त्यो भुलेर बस्नु परे मन रुन्चाई अघि अधीर। मार्छन् क्षेत्रीय वीर शत्रुमा साह्रै भई क्रोधित, जसलाई रिस हुन्छ शत्रु वशमा त्यही पर्छ भन्छु म त। त्यो दुर्योधनले छलेर अहिले गर्नु नगर्नु गर्यो, त्याग्दा क्रोध हजुरले पनि वृथा यो कष्ट भोग्नु पर्यो। भोग्दा कष्ट पनि हजुर कनता उठ्दैन कहिले रिस, जसलाई रिस छैन क्षेत्रीय भई पाउन्न त्यसले यस। पापी कौरवलाई मार्न अहिले शक्ति छ हाम्रो, तर आज्ञा बक्सनुहोस् नाथ किन हो सङ्ग्रामको खातिर। स्वामी शक्ति छ भीमको शरीरमा हजार हात्ती जति, हेर्नुहुन्छ हजुर क्रोध नगरी सन्ताप तिनको गति। सक्छन् कौरव वीर मार्न रणमा एक्लै पनि पर्थले, तिनको कष्ट म हेर्न सक्दिन प्रभु आत्तिन्छु यही हेतुले। भोग्ने हुन् सहदेव हो नकुल के सङ्कष्ट यो व्यर्थको, बोल्नुहुन्न क्रोध धर्म बुझी केही तत्काल सङ्ग्रामको। बेलामा रिस उड्न जुन पुरुषमा मानिन्न त्यो क्षेत्रीय, त्यस्तै देख्छु हजुरलाई आरीको मानेर हो कि भए। सोधेथे बलिले पितामह ठुलो हो तेजको क्षमा, बाबु तेज क्षमा समान रूपले हुन्छन् सधैँ व्यक्तिमा। गर्नुपर्छ प्रयोग योग्य जनले मौका विचारिकन, मौका चुक्न गराए निधि त सदा हुन्छन् ठुला सज्जन।